जसले जे जे भने पनि मिठो दुध घिउ दही हो। अहिले श्री खोर्सानी छ नि त। जसले जे जे भने पनि मिठो दुध घिउ दही हो, धरो धर्म विद्या नष्ट तिमीलाई लाने मै हो। उडायो रे लैले ठाडो कपाल तोरीको तेलैले।
उडायो रे लैले ठाडो कपाल तोरीको तेलै।
फुत्ता दादा मेला फुत्ता दादा कुलो बुदित ताले बल्ता बल्ता कुलो गल्दो लै त ओके ती भन् त्यो पत्ता त लिउ कल्तिल त अझ बल्ता बल्तै तुप। अब हेर है, अब यति राम्री तरुनी मान्छे भएर है यो जङ्गल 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 किन डोल्या? हिजो आज कुरा खेलेछ अरे भनेर गाउँमा है हल्ला भिजिएछ होइन, तर आयो सानो रोल पिलिक्के हेर्नु रोल आयो गयो होइन, खै तँलाई देख्दैन भने। जतिसुकै गर्यो काम सुखको छैन दाम, राम्रो हुने काम गर्छु सधैँ बदनाम, महँगीले आकाश छोयो रोए धेरैचोटि, भएभरको डुब्यो हजुर भयो धोती न टोपी।
नमस्कार लसो फाफुल्ला जजलबा झर्ली तसी झले बामस्ते सेवारो छाजलो प्रणाम। जदो तपाईँ तमाम आदरणीय दाजुभाइ दिदीबहिनी नेपालबाट हेर्दै हुनुहुन्छ, विदेशबाट हेर्दै हुनुहुन्छ, विश्वको जुनसुकै कुनाबाट हेर्दै हुनुहुन्छ, कार्यक्रम सहजीकरण गर्दै म शर्मिला श्रेष्ठ तपाईँको माझमा उपस्थित भइसकेको छु भने क्यामेरामा भने अमित कँडेल हुनुहुन्छ। विश्वभरबाट साथ दिनुभएको छ, सबै सबैलाई स्वागत छ। इन्द्रेणी समाज र इन्द्रेणी.कमलाई लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नबिर्सनुहोला। सँगै रहेको बेल आइकन ठ्याक्क दबाउन पनि नबिर्सनुहोला, किनभने कस्तो कार्यक्रम आए तपाईँलाई थाहा त हुनु पर्यो नि, नोटिफिकेसन आउनु पर्यो नि होइन। पक्कै पनि तपाईँले यो कार्यक्रमलाई सेयर गरिदिनुहुन्छ, हामीले विश्वास लिएका छौँ। तपाईँले धेरैवटा कमेन्टमा खै त बोलाउनु भएको भन्ने कलाकार आज हामीले उपस्थित गराएका छौँ। निकै रमाइलो माहौल हुनेछ आज। पेट मिची मिची हाँस्न र हँसाउनुको लागि हामी उपस्थित भइसकेका छौँ। स्टेजमा त्यस्तै माहिर, अनि स्टेजमा जाँदा उहाँले कार्यक्रम सञ्चालन पनि गर्नुहुन्छ, त्यस्तै पऱ्यो भने उहाँले गीत पनि गाउनुहुन्छ। उहाँको चाहिँ कुनै के के को तेलले गर्दाखेरि कपाल ठाडो भएको गीत पनि छ, हामी त्यो पनि सुन्छौँ आज होइन। अनि उहाँले चाहिँ प्यारोडी सङ्गहरूमा पनि त्यत्तिकै राम्रो आवाज दिनुहुन्छ। उहाँ अभिनय प्रशिक्षक पनि हो, आफू गर्न जान्नुहुन्छ, अरूलाई गराउन जान्नुहुन्न। तर उहाँले भने धेरैवटा म्युजिक भिडियोमा डिरेक्सन पनि गरिसक्नु भएको छ भने उहाँले कथा लेख्नुहुन्छ, अनि यसै गरी सँगसँगै उहाँले निर्देशन गर्नुहुन्छ। हास्य कलाकार त मैले भनि नै सकेँ। उहाँले चाहिँ गिनिज बुक अफ वर्ल्ड रेकर्डमा आफ्नो नाम पनि दर्ता गराइसक्नु भएको छ। नेसनल मात्र होइन, इन्टरनेसनल ट्रेनिङहरू पनि उहाँले प्राप्त गर्नुभएको छ। विगत लामो समयदेखि कलाकारिता क्षेत्रमा सँगसँगै हामी सहकार्य गऱ्यौँ, धेरैवटा स्टेजमा सँगसँगै सोमा पनि हामी गयौँ। जाँदाखेरि उहाँको प्रस्तुति फरक खाले हुने, कहिले पनि उहाँलाई म ठुलो खालको कलाकार, म चाहिँ यति ठुलो, म किन भन्ने खालको नै हुँदैन। उहाँ स्टेजमा मिलाउन पनि थालिदिनुहुन्छ, आयोजकलाई सपोर्ट पनि गरिदिनुहुन्छ, त्यस्तो खालको हुनुहुन्छ। निकै मनकारी कलाकार हाम्रो माझमा हास्य कलाकार हुनुहुन्छ। रेडियो अडियोमा तपाईँले उहाँको कार्यक्रम पनि सुन्नुभयो होला। उहाँ चाहिँ रेडियोमा कार्यक्रम प्रस्तुता पनि हो, स्टेज पर्फर्मर पनि हो, स्टेजमा कार्यक्रम सञ्चालन पनि गर्नुहुन्छ। धेरै विज्ञापनमा आफूलाई चिनाउनु भएको छ, विज्ञापनबाटै उहाँ अझ धेरै हिट हुनुभएको। छन्दे एउटा कुरा भन्दै, एउटा गीत भन्दै भन्दै हामी आज कार्यक्रम सुरु गर्छौँ। यतिखेर भने गोपाल ढकाल छन्दे हाम्रो माझमा, स्वागत छ यहाँलाई।
नमस्कार। हे भुन्टी तिमी के साह्रो टोलाको, के साह्रो टोलाको, इन्टरभ्यू दिन इन्द्रेणीमा आएको, फुलमा माहुरी, ए माया नलाई कहाँ जान्छौ ए फ्याउरी। अब चाहिँ यो कार्यक्रम नहेरी कहाँ जान्छौ ए फ्याउरी। नमस्ते, म कलाकार गोपाल ढकाल, तपाईँले चिन्नुभएको नाम छन्दे, र देश तथा विदेशमा बसेर यो इन्द्रेणी कार्यक्रम हेर्नुभएका आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुबा आमाहरूलाई अझै पनि कोभिडको माहौल सकिसकेको अवस्था छैन, जहाँ रहे पनि सुखी रहौँ, स्वस्थ रहौँ, व्यस्त रहौँ, एकले अर्कालाई सहयोग गरौँ भन्न चाहन्छु। र मलाई यो कार्यक्रममा आज बोलाएर मैले गरेकोलाई पनि अझै थपेर प्लस पोइन्ट गरेर पनि मिठो बोलिदिएर तपाईँहरूमा अझै इन्सपायर गरिदिनु भएकोमा मेरो प्यारो साथी भन्छु म होइन, बहिनी साथी, एकदम हार्टली फ्रेन्ड्स शर्मिला श्रेष्ठ, त्यसै गरी क्यामेरामा मलाई आज राम्रो देखाउनु हुने भाइ, प्यारो भाइ अमित कँडेललाई पनि स्पेसल thanks, र सबैभन्दा बढी स्पेसल thanks सम्पूर्ण तपाईँ दर्शकहरूलाई।
नयाँ टेली चलचित्र कुन कुनमा व्यस्त हुनुहुन्छ?
अहिले भर्खरै अब हाम्रो दर्शकहरूले हेर्नुभयो होला, भर्खरै हिजो भर्खर पनि मैले सुटिङ सकेर आएँ, दुई स्वास्नीको पोइ कुनापछि रोइ होइन। अब रियल लाइफमा चाहिँ म अनम्यारिड हो, तर सिरियलमा चाहिँ दुईवटा स्वास्नीको पोइ भएर म चाहिँ सेन्ट्रल क्यारेक्टरमा छु होइन, त्यो छ। अनि मैले आफैले निर्देशन गरिरहेको टेलिचलचित्र टेन्सन साफ, यो पनि गरिरहेको अवस्था छ। अब त्यो बाहेक स्टेज सोहरू जस विभिन्न कामहरू चाहिँ गरिरहेको छ आजसम्म हाम्रो सम्पूर्ण दर्शकहरूको साथले मायाले होइन, ठिकै छ।
छन्देलाई भन्दै कहाँ पुग्यो?
छन्देलाई भन्दे यो चाहिँ इन्टरभ्यू बेसको कार्यक्रम हो। मनमा कुरा धेरै खेल्छन् कसलाई होला भन्ने, सबै कुरा सोध्न पाए हुन्थे साह्रै धन्य, खेल्छन् कुरा थरी थरी छैन खुसी मन, आफ्नो गुनासो सुनाउने ठाउँ लौ कहाँ छ भन। त्यसको लागि एउटा राम्रो कार्यक्रम छ के छन्देलाई भन्दे। यो गीत मैले लेखे हो होइन, राम्रो बनाएको छ, साथीभाइले सहयोग गर्नुभएको छ। छन्देलाई भन्ने कार्यक्रम अब आउँछ।
छन्दे कसरी छन्दे भयो?
हजुर। छन्द भनेको छन्दमा गीत गाउने भएर छन्दे हो। छन्दको पनि प्रकारहरू हुन्छन् होइन, जस्तो कविता लेख्दाखेरि छन्दका प्रकारहरू हुन्छन्, शार्दुल विक्रीडित लगायत अनेक किसिमका छन्दहरू हुन्छन्।
हो।
जसले छन्दमा टक्क मिलाएर गाउँछ त्यसलाई छन्दे भन्ने हो। र छन्दे भन्ने क्यारेक्टर चाहिँ तितो सत्यमा दीपक दाई दिपा दिदीले मलाई ल्याएर बनाउनु भएको हो।
कति सालको कुरा हो यो?
यो चाहिँ 2062 सालदेखि म छन्दे भयो। 2060 सालदेखि चाहिँ मेरो निरन्तर रूपमा कलाकार यात्रा चाहिँ सुरु भयो।
जन्म कहाँ भयो तपाईँको?
अब म तनहुँ जिल्लाको मान्छे, म चाहिँ अब दाजुभाइको हिसाबले भन्नुपर्दाखेरि छैटौँमा पर्छु होइन, अनि दिदीहरू दुईजना हुनुहुन्छ, त्यो हिसाबले म सातौँमा पर्छु।
ए, 7 नम्बरको सन्तान।
हजुर, सातौँ नम्बर सन्तान हो म। अब टोटल्ली अब बुवा आमा सबै गर्दाखेरि चाहिँ 8 2 10 जना भयो होइन।
कतिजना हो टोटल्ली?
अहिले बुवा हुनुहुन्न, अब हामी अरू बाँकी सबै छौँ। भन्नुपर्दा अब पछि लटमा भएको भए चाहिँ म हुन्थेन होइन। त्यति बेला तिम्रा सन्तानले डाँडा काँडा ढाकुन् भन्ने बेला भएको भएर म पनि पाएन। त सातौँ नम्बरसम्म त कसैले पाउँदैन। तर अहिले भने छन्दे जन्म पनि हुन्थेन, अब तपाईँले मेरो ठाउँमा अर्को इन्टरभ्यू लिनुहुन्थ्यो है।
नभए अहिले हो भने छन्देको जन्मै हुन्न रहेछ।
तर बा आमालाई धन्यवाद दिन चाहन्छु, धेरै पाएर भन्दा पनि होइन, म जन्मिएँ, यो धरती देख्न पाएँ होइन।
मलाई पाएर, मलाई पाएर।
कलियुगमा जन्म भयो तर पनि केही छैन, जुन ठाउँमा जुन बेला जन्मिए पनि होइन आफ्नो एउटा अस्तित्व कायम गर्न सकौँ, केही राम्रो काम गर्न सकौँ, यही नै धन्य हो।
तपाईँ तनहुँमा जन्मिनुभयो?
हजुर।
तनहुँ कुन ठाउँमा?
तनहुँ मनको कुरा के भनौँ भने जस्तो होइन, म चाहिँ भीमात पहिला गाविस होइन, अहिले चाहिँ भीमात नगरपालिका 7 भएको छ, तनहुँ जिल्लाको मान्छे हो।
त्यता त दोहोरी एकदम गाउनुहुन्छ, तपाईँले चाहिँ गाउनु भएन?
मैले गाइनँ। म कस्तो भने म स्कुलमा पढ्ने क्रममा चाहिँ अब जस स्टेज सोहरू चाहिँ गर्थेँ मैले होइन। दोहोरी त एकदमै चल्छ नि, तनहुँ जिल्ला भनेको पश्चिमी क्षेत्रहरू त तपाईँको त एकदमै कौडाहरू होइन, विभिन्न किसिमका गीतहरू मजाले चल्छ, दोहोरी त एक नम्बरै चल्छ होइन।
तपाईँ कसरी हाँस्य कलाकार बन्नुभयो त?
म त के भयो भने अब पहिला बच्चादेखि एकदमै बोलिराख्ने बानी होइन। अब सेती नदीमा पौडी खेले मान्छे, टाठो बाटो एक नम्बरको पातलो होइन। अब दौडिने पनि भयङ्कर दौडिने। मेरो बुवाले चाहिँ स्कुलमा भर्ना गर्दाखेरि अरूले चाहिँ राम्रो पढ्छ भनेर भर्ना गर्नुहुन्थ्यो होला, मेरो बा चाहिँ यसलाई दौडेर जसलाई पनि जित्छ भनेर भर्ना गरिदिनु भएको थियो मलाई। त्यति दौडिन्थेँ म होइन। अब अहिले मोटाएर यस्तो भयो। हास्य कलाकारितामा कसरी म अगाडि बढेँ भने स्कुलहरूमा चाहिँ म बोल्दा गर्दा हँसाइराख्ने, अनि हँसाउँदाखेरि मान्छे हाँस्नुहुन्थ्यो। मलाई थाहा थिएन फेरि म कलाकार कमेडी बन्छु भन्ने कुरो, कलाकार बन्छु भने मलाई दिमागमै थिएन होइन। तर बोल्दा यसै पाराले बोल्ने भएको हाँस्नुहुन्थ्यो, अनि भन्नुहुन्थ्यो कि यो चाहिँ कलाकार बन्छ है भनेर। मलाई पनि थाहा थिएन कलाकार भन्छन् के भन्छन्, कहाँबाट के हुने होइन, अत्तोपत्तो थिएन।
भर्खरै दर्शकलाई हँसाउनु पऱ्यो भने के भनेर हँसाउनुहुन्छ?
दर्शकलाई भन्न पऱ्यो भने म त अब यो हाम्रो दुईवटा स्वास्नी पनि कुना पछि रोएमा मैले एक्टिङ गरिरहेको छु होइन। क्यारेक्टर मलाई डिफेन्ड गर्न मन लाग्छ। अब के छ भन्दाखेरिमा दुईटी स्वास्नीको पै कुना पछि रोइ, अब कान्छीले यताबाट मतिर आइजा भन्छ, अनि जेठीले मतिर यता आइजा भन्छ, अब बाँकी तपाईँ जिन्दगीमा कोही न कोही, सिरियलमा चाहिँ दुईवटा स्वास्नीको पै।
छन्देको विवाह हुन बाँकी, गर्लफ्रेन्ड कतिवटा छन्?
हजुर। गर्लफ्रेन्ड त कतिवटा कतिवटा भनौँ भने पत्याउनु होला होइन, खासै त्यो त छैन। म चाहिँ गर्लफ्रेन्ड नभएको मान्छे हो, पछि अब होलान् होइन, मन पराउनु त नपराउने भन्ने कुरो हुन्थेन। तपाईँ हामीले सोधेको भनेको लभको विषयमा हो होइन। मन पराउने धेरै भेटिन्छन् होइन, हजार भेटिन्छ, जुनी काट्ने एउटा भन्ने भनेर गीत त आफ्नो ठाउँ बन्यो होला। तर
त्यो एउटीको खोजीमा हुनुहुन्छ तपाईँ?
म चाहिँ एउटै खोजीमा छु, अब त्यो छैन।
रोजिसक्नु भएको छ कि?
नराटी भन्नुपर्दा म चाहिँ कस्तो आफ्नो लाइफमा स्ट्रगल धेरै भयो होइन। बिहा गरेर अब भनौँ न आफ्नै भइसकेपछि त्यो नै उनै होइन गर्लफ्रेन्ड, उनै श्रीमती भने जस्तो त्यो अहिलेसम्म चाहिँ आफ्नो बनाउनु सकिएन कसैलाई पनि।
छन्देको एउटा डायलग भनिदिनुहोस् न।
मैले डायलग धेरै बोलेको छु होइन। अब तितो सत्यको भन्यो भने एउटा भनिदिन्छु, फिल्मको भन्यो भने अर्को भनिदिन्छु। ल तितो सत्यको म एउटा भनिदिन्छु।
ल ओके।
हे दिन रात गर्छु म कमाल, गर्छु म कमाल, दीपक दाइ त राजेश हमाल, फुलमा माहुरी ए माया नलाई कहाँ जान्छौ ए फ्याउरी। यो चाहिँ छतबाट होइन बेमान दाइलाई चाहिँ हामी जिस्काएर भन्ने डायलग थियो यो चाहिँ होइन। अनि चलचित्र पर्खी बसेर मैले दोहोरीबाटै त्यो भिलेलाई कुट्दै म गीत गाउँथेँ कि हे कुट्न भनी त गुन्डा आएको, मर्ने गरी आफैले खाएको, उडायो रे लैले ठाडो कपाल तोरीको त्यसलैले टाइपको दिन्थेँ मैले कि गीतैबाट होइन। अब डायलग त अब बोल्ने डायलगहरू पनि छन् आफ्नो।
तपाईँले गीत पनि मिठो गाउनुहुन्छ है, अरूले हाँस्य कलाकारहरूले चाहिँ हँसाउनु मात्र हुन्छ, तपाईँ गीत पनि गाउनुहुन्छ, कार्यक्रम प्रस्तुता पनि। तपाईँले कति समय सिक्नुभयो यो अभिनय?
यस्तो एक्टिङ चाहिँ मैले वास्तवमा ननाटी भन्नुपर्दा म चाहिँ भित्रदेखि नै मलाई एक्टिङ होइन अभिनय गर्छु भन्ने कुरा मलाई मनबाटै थियो र गाउँघरमा स्टेज सोहरूमा बोल्दा होइन समाजका गतिविधिहरूसँग आबद्ध हुँदाखेरि बोल्ने बानी परेर मैले अभिनय जन्मजातै रहेछ ममा। अभिनय भनेको कुरा के हो, नवरस भन्ने कुरा के हो, क्यामेरा एङ्गल के हो, टेक्निक के हो, त्यो चाहिँ थाहा थिएन मलाई।
ए।
त्यो पनि थाहा हुनुपर्दो रहेछ। जब म आएँ 2060 सालमा इन्ट्री गरेर मैले बुद्धको पाइला भन्ने पहिलो सिरियल भन टेलिचलचित्र खेलेँ। त्यसपछि हिजोआजको कुरामा दुई चार भाग अभिनय गरेँ। गर्दा तितो सत्य गर्दा गर्दा आउँदाखेरि चाहिँ मैले बिचमा गएर ओहो मैले त सिकेर आउनुपर्ने रहेछ होइन, म यो क्षेत्रमा भुलिसकेँ, अरू मलाई केही पनि थाहा छैन, यो क्षेत्रमा मैले प्रोफेसनल बनाउनु पर्छ भनेपछि सिक्न पर्दो रहेछ भनेर अनि बल्ल म सिक्ने क्रममा चाहिँ गएको।
तपाईँले राष्ट्रिय रूपमा पनि सिक्नुभयो, अन्तर्राष्ट्रिय स्तरमा पनि सिक्नुभयो है?
यस्तो राष्ट्रिय रूपमा मैले अभिनय भनेर कहीँ पनि नेपालमा एक्टिङ सिकेन मैले होइन। मैले चाहिँ बरु कस्तो भने नसिक्दा नसिक्दै पनि आफ्नो अनुभवमा म उल्टो अभिनय प्रशिक्षक चाहिँ भएँ, एक्टिङ टिचर चाहिँ भएँ।
ए।
Rajshri dance and multiple training centre, Raju Shah sir जो वरिष्ठ डान्स डाइरेक्टर निर्देशक पनि हुनुहुन्छ, चलचित्र निर्देशक, उहाँले मलाई चाहिँ तपाईँले यतिको राम्रो गर्नुहुन्छ भने तपाईँले एक्टिङ सिकाउन सक्नुहुन्छ भनेपछि मैले अनि प्रज्ञा भवनमा गएर यो अभिनय सम्बन्धी एउटा किताब ल्याएर दिनरात पढेर नवरस भनेको यो रहेछ होइन, श्रृङ्गार, हास्य, रौद्र, करुण, वीर, अद्भुत, विभत्स, भयानक, शान्त, यसको प्रकार होइन, अनि हाँस्न पनि तरिकाहरू होइन, हँसित अपहसित अनेक कुरा हुन्छ, हाँसको पनि प्रकार हुन्छ, कति हाँस्ने होइन, डायलग बोल्दैमा हाँस्ने पनि हल्का हाँस्ने हो कि मुस्कान दिएर मात्रै हाँस्ने हो कि गलल्ला हाँस्ने हो कि आँसु झर्ने गरेर हाँस्ने हो कि, त्यो पनि प्रकार हुँदो रहेछ कि होइन। केही बोल्दामा ए त्यत्तिकै हाँस्यो भने ओभर एक्टिङ हुन्छ, ठिक्क हँसाएको छ भने गर्न पाइयो होइन, अनि नर्मल कुरा भन्छ भने गर्न पाइयो, एकदम हँसाएको छ भने ए भन्न हाँस्नु पऱ्यो, आँसु झर्ने गरेसम्म हाँस्ने कुराहरू हुन्छन्।
ए।
रुँदा पनि त्यही हुन्छ, अर्कालाई दुःख परेछ भने अँ हेर है बिचरा सिरियस भयो है बिचरा भनिन्छ, आफैलाई पऱ्यो भने बराबर त्यो आँसु झर्छ।
ए।
हरेक चिजमा डिपली बुझेर गयो भने त्यो बुझेर अभिनय गर्नुपर्ने रहेछ क्या।
ए, तपाईँ त अनि इन्डियामा गएर आफ्नो तालिम पनि लिनुभयो अभिनयको?
एकदम खुसीको कुरा कस्तो भने म चाहिँ अभिनय नसिकिकन यो ठाउँमा आएको मान्छे होइन। अब सम्पूर्ण दर्शकलाई साथ दिनुभयो, मैले खेलेका कुराहरू राम्रै ठाउँमा प्रसारण भए, त्यसको लागि म आदरणीय गुरुहरू दिपक दाई, दिपा दिदीलाई स्पेसल thanks भन्न चाहन्छु। त्यसै गरी देश विदेश मलाई घुमाउनु हुने आदरणीय गुरु राजु शाह सरलाई पनि स्पेसल thanks भन्न चाहन्छु। र अभिनयको कुरा गर्नुपर्दा इन्डियन गभर्मेन्टबाट चाहिँ नेपाली कलाकारहरूलाई लाने भन्ने कुरा आयो। FTII, film and television institute of India भनेको पुणेमा छ, यो त उद्योगै छ इन्डियाको होइन, हाम्रो त क्षेत्र छ। अनि आउने क्रममा चाहिँ मैले अन्तिम दिन मैले के सोचेँ भने यत्रो कलाकार हुन्छ नेपालमा, म त कहाँ पर्छु र भनेर मैले फर्म भरेको थिएन। अनि विकास बोर्डबाट चिरञ्जीवी गुरागाई दाई, मलाई एकदमै माया गर्ने दाई होइन, उहाँले चाहिँ छन्दे ओ छन्दे भाइ होइन, छन्दु भन्नुहुन्छ, छन्दु भाइ त्यहाँ फर्म भर न, त्यहाँ परियो भने परिहाल्यो भनेर, कहाँ दाइ यत्रो कलाकार छ कस्तो आफूलाई कमजोर ठान्ने, भर न त्यहाँ पऱ्यो भने परिहाल्यो नि भन्नुभयो। लास्ट दिन पाँचौँ दिनको होइन अन्तिम दिनमा चाहिँ मैले भरेँ। अनि भर्दाखेरि मलाई इन्डियन एम्बेसीबाट फोन आयो, आप गोपाल ढकाल है भनेर, मैले त कसले जिस्का जस्तो लाग्यो, अँ हे हे भन्ने सुटिङमा छु, आप गोपाल ढकाल है भनेर, हे हे कौने कौने भन्दिनँ मैले, हम इधर इंडियन उस बोल रहा है एम्बेसी से, आप किधर है भनेर मैले जिस्का जस्तो लाग्यो फेरि होइन, ए ल ल ल ल जो बोले पनि ए ए उही ए भनेर मैले त्यति जिस्काइदिएँ। अनि मैले पछि झलास बिच ओहो मैले फर्म पो भरेको थिएँ त होइन। अनि त्यहाँबाट साथीहरू ए सरी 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 मे अब सुटिङमा भने होइन, मैले त्यो टक्क टुक्क रिटर्न्समा मैले सुटिङ गरिरहेको थिएँ, दिनेश ऋषि दाई डाइरेक्टर होइन, उहाँको घरमा थिएँ। अनि कब आओगे आप भनेर म कल आउँगा म्याम भन्ने मैले लेडिज कलरमा थियो, गएँ, गएको त सबै कलाकार बसिराख्नु भएको। अनि गएँ, जाने बित्तिकै भित्रपट्टि निर शाह सर, अनि निर शाह सरसँग मैले धेरै कार्यक्रममा पनि भेट भएको थियो, अभिनय पनि हामी तीर्थ सत्यमा सँगै खेलेको थियौँ। निर शाह सरले यो मान्छे त एकदम जेन्युन मान्छे भनेर भनिदिइहाल्नु भयो, मलाई झन् कन्फिडेन्स बढ्यो। अनि मैले त्यहाँ एक्टिङ गरेर देखाएँ होइन, हाम्रो नेताहरूको एक्टिङ गरेर देखाएँ, दुई चारवटा डायलग पनि भनेँ एउटा कन्फिडेन्स देखाउनको लागि। अनि उहाँले पनि ल ठिक छ भन्नुभयो। अनि म त्यसरी छानेर इन्डियामा गएर एक महिना स्पेसल कोर्स गरेर आएको, जहाँ चाहिँ सुभाष घाईले पनि अन्तिममा हामीलाई क्लास लिनुभएको थियो होइन, दिलीप घोषहरू हुनुहुन्थ्यो, धेरै इन्डियामा चलेका कलाकारहरू पनि भेटियो हामीले, र इन्डियाको एकदम चलेको सिरियल सिआइडीका कलाकारहरू होइन, दया, अभिजित, उहाँहरूलाई पनि भेटेर आइयो। एउटा खुसी कुरा के लाग्यो भने हिजो तनहुँ जिल्लाको एउटा गाउँमा भनौँ घाँस दाउरा गर्ने मान्छे इन्ट्रेस्ट लिएर काठमाडौँ आएर त्यत्तिको बनेर इन्डिया जस्तो ठाउँमा गएर सिक्ने मौका पाइयो, त्यो पनि स्कलरसिपमा एक रुपियाँ खर्च नगरी होइन। र आज यसरी आएर अरू बेलामा हामी जिस्किन्थ्यौँ भने आज यसरी इन्टरभ्यू दिँदा होइन दिँदा म आफू पनि भावुक भएको अवस्था छ, जोस पनि आएको अवस्था छ होइन।
एकदमै।
र दर्शकहरूलाई ओहो यतिसम्म गरेर चाहिँ भन्ने कुरा आफूले भन्न पाउँदा पनि मलाई खुसी लागेको छ कि मलाई चाहिँ।
फेरि अर्को कुरा, तपाईँले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा आफ्नो नाम पनि दर्ता गर्नुभयो।
यस्तो छ, गिनिज वर्ल्ड रेकर्ड्समा चाहिँ कस्तो भने हाम्रो चारजना साथीहरू, माधवराज खरेलजी जो निर्देशक हुनुहुन्छ होइन, उहाँको वाइफ लगायत दुईजना साथीहरूले मेन नाम लेखाउनु भयो। त्यो गीतमा चाहिँ म पनि पार्टिसिपेन्ट्स भएको कारणले गर्दाखेरि त्यो पार्टिसिपेन्ट्सको तर्फबाट गिनिज वर्ल्ड रेकर्ड्समा मेरो नाम पनि छ। त्यो हो गिनिज वर्ल्डै रेकर्ड चाहिँ मैले राखेँ होइन, तर पार्टिसिपेन्ट्समा म पनि छु त्यो गीतमा सम्बन्धित भएको कारणले गर्दा।
आहा।
यसको अर्थ गिनिज वर्ल्ड रेकर्ड्समा गोपाल ढकाल छ भन्दाखेरि त्यो नाममा चाहिँ पार्टिसिपेन्ट्समा चाहिँ आउँछ फेरि।
ए। आउँछ।
बधाई छ यहाँलाई।
धन्यवाद छ।
निकै स्ट्रगल गर्नु भएको छ। तपाईँ कलाकार बन्ने भनेर काठमाडौँ आउनुभयो कि तपाईँ पढ्नलाई आउनुभयो?
होइन, म वास्तवमा चाहिँ मलाई पढ्ने भन्ने कुरो खासै मतलब चाहिँ म कलाकारै बन्छु भनेर आएको। खास कस्तो भने मेरो कहानी, म तनहुँ जिल्लाबाट एसएलसी पास गरेपछि पोखरा गएँ। पोखरा पढ्न भनेर जाँदाखेरि कहाँ कहाँ पोखरा पढेर हुन्छ, दुनियाँ भएभरका कलाकार काठमाडौँमा बस्छन्, काठमाडौँ जानुपर्छ भनेर एकजना दाइले भनिदिनु भयो। हो कि क्या भनेर म गाडी चढेर काठमाडौँ हान्ने, एकजना साथीहरू गाउँघरको हुनुहुन्थ्यो होइन। अनि त्यति बेला फोन मोबाइल सिस्टमै थिएन, खालि ल्यान्डलाइनबाट फोन गर्ने सिस्टम थियो। घरमा फोन गरेँ अनि आमाले कहिले आउँछस् घर भन्दा म काठमाडौँ आइपुगेँ, म त कहाँ पोखरा छु र भनेन। काठमाडौँ कोसित बस्छस्, के गर्छस्, जे गर्ने गर, हामीलाई केही पनि थाहा छैन भन्नुभयो आमाले। किनभने आमाले त बिचरा होइन गाउँघरमा केही पनि थाहा छैन नि त, आइडिया छैन नि त, काठमाडौँ कहाँ जाला के गर्ला भन्ने भयो। अनि दुःख सुख गर्छु आमा भन्ने कुरो भयो। साथीहरू कता कोही कता कोही कता काम गर्थ्यो, म चाहिँ काम नगर्ने मान्छे। आरआर कलेजमा भर्ना भएँ होइन। मेरो दाई फुपूदी छोरा दाईले चाहिँ मलाई भर्ना गरिदिनु भएको थियो। अनि आरआर कलेज भर्ना भएको पनि कारण छ फेरि। आरआर कलेजमा को को पढ्छ भन्दा हरिवंश दाई त्यहीँ पढ्नु भएको अरे, एमआरएल दाई, को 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 कलाकारहरू पनि त्यहीँ पढ्नु भएको अरे, गायक गायक भनेपछि ओहो यहाँबाट पढेपछि कलाकार भइदो रहेछ भने झन् पऱ्यो क्या, भने त्यहाँ भर्ना भएको कारण त्यहाँ।
त्यहाँ के सङ्गीत पढ्नुभयो?
अब फेरि अर्को कहानी छ फेरि, त्यहाँ आरआर कलेजमा पत्रकारिता छ होइन। अब पत्रकारिता मैले के म कलाकार भएपछि त पत्रकार लेखिदिइहाल्छ नि भनेर म पत्रकारिता नपढेर सङ्गीत पढाए मान्छे, किनभने गाउँघरमा मैले गीत गाउने मान्छे होइन। यता ट्र्याक बजाएर मैले कन्ठै पार्थेँ। रामकृष्ण ढकाल दाइको त ओह्रालो लागेको हरिणको चाल त मैले ट्र्याकमा डिट्टो गाउँथेँ। दुईवटा क्यासेट प्लेयर थियो, दाइले ल्याउनु भएको थियो उता कतारबाट होइन। एउटामा चक्का बजायो, एउटामा बजायो, एउटामा रेकर्ड गर्ने। ओह्राली लागेको हरिणको चाल भो भनेर त्यो म्युजिकमा ढ्याङ ट्याङ ट्याङ ए फिल्ममा गाउँथेँ मैले।
गाइदिने।
अनि त्यो क्यासेट पनि बिगारेको छु मैले होइन।
अब छ नि तपाईँको निकै रमाइलो रमाइलो कथाहरू छ होइन, फेरि एउटा गीतै सुन्न मन लाग्यो।
गीत हुन्छ, मैले अब कस्तो भने प्रायः त्यो पनि गाउँछु।
ठाडो कपाल तोरीको तेल
अब मान्छे के भन्नुहुन्छ भने कमेडी भएपछि खालि कमेडी मात्रै गर्छ भन्ने पनि सोच हुन्छ, तर त्यो पनि होइन होइन। कमेडी पनि भावुकता हुन्छ कमेडीमा पनि। जस्तो 2072 सालमा भूकम्प गयो होइन, त्यसपछि मैले कस्तो भने एउटा गीत निकालेँ धोती न टोपी, त्यो चाहिँ अलिकति भावुक मार्मिक छ क्या त्यहाँ। जतिसुकै गर्यो काम सुखको छैन दाम, राम्रो हुने काम गर्छु सधैँ बदनाम, महँगीले आकाश छोयो रोए धेरैचोटि, भएभरको डुब्यो हजुर भयो धोती न टोपी, ए भयो धोती न टोपी, भुइँचालोले भत्काए घर तिरपाल मुनि बास, कति भए घाइते हजुर कतिको गयो सास, जिन्दगीमा यस्तो पीडा पाइयो पहिलोचोटि, भएभरको डुब्यो हजुर भयो धोती न टोपी, ए भयो धोती न टोपी। यसरी छ। अब उडाएर ठाडो कपाल तोरी तेलले कुरा गर्नुपर्दाखेरि यो चाहिँ कस्तो भने हाम्रो जुगे भट्टराई जो अहिले बिरामी पनि हुनुहुन्छ, उहाँको शीघ्र स्वास्थ्य लाभ कामना पनि गर्छु।
किडनी दुइटै फेल भयो भन्ने कुरा आयो है।
हजुर, हामी नेपाल चलचित्र कलाकार सङ्घबाट पनि उहाँलाई हामी सहयोग गर्दैछौँ।
यतिखेर हामी सबै सबै कलाकार साथीहरू जो देश विदेशबाट हेरिरहनु भएको छ, हाम्रो जुङ्गे भट्टराई दाई निकै कलाकारलाई कलाकार बनाउने, आफू पनि कलाकार व्यक्तित्व, किडनी फेल हुनुभएको छ, सबैले सघाइदिनको लागि पनि हामी अनुरोध गर्छौँ।
हजुर, उहाँले नै यो क्या नाम उडाएर ठाडो कपाल तोरी तेल भन्नुभएको थियो क्या। अनि म दाइलाई नै अथोरिटीले दाइ यो त मलाई टाइटल मन पऱ्यो, म गीत बनाउँछु भनेपछि बनाएँ मैले गीत लेखेँ। अनि मैले राधिका हमाल दिदीलाई होइन, दिदी फेरि अनि छन्दे भाइ मलाई एकदम माया गर्ने, दिदी मलाई गीत बनाएको छु तपाईँलाई कस्तो लाग्छ गाउने कि भने मैले होइन। अनि छन्दे भाइले गीत लेखेपछि नराम्रो हुन्छ कस्तो भनेपछि दिदीले एकैचोटि मन पराउनु भयो। अनि दिदीले मलाई साथ दिनुभयो भने मैले गाएको छु। यसो छ, 10 वर्ष भइसक्यो काली मन परेको, 10 वर्ष भइसक्यो काली मन परेको, जिस्काएको मात्रै हो नि छैन ल परेको, उडायो रे लैले ठाडो कपाल तोरीको तेलैले, हे उडायो रे लैले ठाडो कपाल तोरीको तेलैले। अनि फेरि जसले जे जे भने पनि मिठो दुध घिउ दही हो, अहिले श्री स्वस्थानी छ नि त, जसले जे जे भने पनि मिठो दुध घिउ दही हो, धरो धर्म विद्या नष्ट तिमीलाई लाने मै हो, उडायो रे लैले ठाडो कपाल तोरीको तेलैले, हे उडायो रे लैले ठाडो कपाल तोरीको तेलैले। यो अनि त्यसो दोहोरी छ, केटीले मलाई सटर हान्ने मैले गरेर लास्टमा के छ, लास्टमा राम्रो छ यसको चाहिँ कस्तो भने ए टेन्सन नमान नारी पुरुष सबै समान, ए लैजान्छु रे लैमा बिहे भयो झ्याप्पै बेलैमा, ए टेन्सन नमान नारी पुरुष सबै समान गरेर पञ्चे बाजासहित गरेर मोबाइल तरिकाले गीत चाहिँ गराएको छु।
अनि आफ्नो पञ्चे बाजा कहिले बज्छ?
आफ्नो पञ्चे बाजा जहाँ लेखिएको हुन्छ जन्म मृत्यु बसाइसराई भन्ने कुरा आफ्नो हातमा हुँदैन भन्नेले भन्नुहुन्छ होइन। समय आउला, होपिङ फर that. हल्का इङ्ग्लिस बोल्दै राम्रै भयो होला।
फेरि हजुरलाई yes no okay thank you very much I love you त कण्ठै हो नि होइन?
त्यो त पहिलेदेखि, त्यो पनि शर्मिला बहिनीले सिकाएपछि झन् कण्ठ भयो।
यो विज्ञापनको कुराकानीतर्फ लागौँ। तपाईँले थुप्रै विज्ञापनमा एम्बेसडर भएर काम गर्नुभयो, 25-30 वटा विज्ञापन भइसक्यो है।
हुन्छ, विज्ञापन त मैले खेलेँ होइन, तर एम्बासडर चाहिँ एउटा मात्रैमा भयो म, शालिमार सिमेन्ट। हे घरमा ढलन गरौँला ए भुन्टी, ल्याएको छु शालिमार सिमेन्टी, फुलमा माहुरी ए ए ए ए ए भएको चाहिँ ए माया कारण चाहिँ फ्याउरी भन्न लागेको, गाडी अगाडि आएर ए भयो ड्राङ खतरै एक्सिडेन्ट भयो, गाडी झडामा भयो, मलाई केही पनि भएन।
भरे एक्सिडेन्ट बनाइदियो।
हे झन्डै हाम्रो ज्यान गएको थियो ए भुन्टी, धन्यवाद छ शालिमार सिमेन्टी, फुलमा माहुरी, ए माया नलाई कहाँ जान्छौ ए फ्याउरी। अब शालिमार सिमेन्टकै ब्रान्ड एम्बासडर भएछु, शालिमार सिमेन्ट प्रचार गर्न परेन आफै एडभर्टाइज खेलेपछि।
पर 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 पर।
र सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद दिन चाहन्छु र स्पेसल welcome advertising and मार्केटिङलाई म एकदम धन्यवाद दिन चाहन्छु, स्पेसली निर्मल राज पौडेल सरलाई, किनभने उहाँले नै छन्दे भन्ने काठ एकदम मन पऱ्यो भनेर दिपक दाईलाई त्यति सत्य म एकदम बिजी भएको बेलामा फोन गर्नुभयो। मलाई पनि थाहा थिएन शालिमार सिमेन्ट, मैले त पहिला जाँदाखेरि शालिमार भने शालीलाई मारेको भएर शालिमार राखेर भने जिस्काउँथेँ। जब त्यो एडभर्टाइज बनेर आयो होइन, यति धेरै चल्यो कि आमामा, म सुटिङमा जाँदा पनि रेखा थापाजीले पनि तपाईँ छन्देजी है, ओहो त्यो एडभर्टाइज म त कुरी कुरी हेर्छु नि, कस्तो राम्रो लाग्छ भन्नुभयो होइन। अनि सबै कलाकारले म त अचम्म लाग्यो, यस्तो हिट भएको छ जहाँ जाने हुन त्यो सिंहदरबार अगाडि ठुलो फ्लेक्समा मेरो होर्डिङ बोर्ड पनि बस्यो, यस्तो गरेको शालिमार सिमेन्ट। अनि आरआर कलेज पढ्ने त्यति बेला होइन, सबै साथीहरू आउँदाखेरि हाम्रो साथी यस्तो भयो यार भन्ने है, अचम्म परेँ। शालिमार सिमेन्टले मलाई एकदमै धेरै राम्रो कामहरू पनि दियो। फेरि पछि लटमा मैले 5-6 वटा एडभर्टाइज गरेँ होइन। Welcome एडभर्टाइजिङले मलाई धेरै एडभर्टाइजहरू खेलाउनुहुन्छ कमेडी बेसका सबै होइन।
ए।
मैले यो बोनस चाउचाउ पनि गरेको छु हाम्रो माग्ने बुढाजी केदारजी हामीसँगै गरेर होइन। त्यसमा चाहिँ ए यो हो बोनस चाउचाउ भन्ने कोठ लाउने मै हो। त्यो लगायत चाउचाउको एडभर्टाइजहरू छन् होइन, सिमेन्टका एडभर्टाइजहरू भए, ग्यास गिजरहरू लगायत होइन, अनेक किसिमका हुन्छन् नि एडभर्टाइज गरियो। कतिपय म आफैले डाइरेक्सन पनि गरेको छु एडभर्टाइजहरू होइन, मलहरूका यता त्यहाँमा म आफै निर्देशन पनि भएको कारणले गर्दाखेरि ठिक छ।
ए।
आएको पाएको र जहाँसम्म लाग्छ जानेको कुरा गर्नुपर्छ भन्ने मेरो सोच।
तपाईँले कतिवटा टेलिफिल्म खेल्नुभयो अहिलेसम्म?
मैले 1.5 दर्जन जति भइसक्यो मेरो।
है?
सबैभन्दा पहिलो भनेको मैले सुरुमा एउटा अडिसन दिएर कलाकार बन्न आउँदाखेरि एउटा विज्ञापन देखाएको थिएँ कलाकार चाहियो भनेर। अनि त्यहाँ मैले धेरै अडिसन दिएँ, लास्टमा गर्दा बसेर सुनिराख्ने रोल रहेछ होइन, त्यस्तो पनि खेलेँ। अनि त्यसपछि आएर मैले हिजोआजको कुरामा गएँ, 4-5 भाग खेलेँ। त्यस पछाडि तितो सत्यमा गएँ। फेरि म जहाँ जहाँ गएँ म आफूले खोज्दै खोज्दै कहाँ पाइन्छ कलाकार बन्ने ठाउँ भन्दै खोज्दै हिँड्थेँ। त्यति बेला अहिले जस्तो हाम्रो धेरै सुटिङको गाडीहरू पनि देखिन्थेन, किनभने त्यति बेला डिजिटल थिएन होइन। अहिले यो डिजिटल जमाना आएको, हाम्रो पारामा रिलमा सुटिङ हुन्थ्यो होइन, यस्तो डब्बा क्यासेटवाला आफ्नो ठाउँ छ सिरियलहरूमा। त्यसो गर्दा गर्दै गर्दा गर्दै अब कलाकार भयो।
अनि ठुलो चलचित्र कति जति गर्नुभयो?
ठुलो चलचित्रको त मैले 2 दर्जनभन्दा बढी खेलेँ। मैले सिरियलभन्दा बढी ठुलो पर्दा चलचित्र खेलेको छु। भएको कहानी के छ भने शालिमार सिमेन्ट हिट भयो, सपनाको नौलो संसार भन्ने फिल्म मलाई राजु शाह सरले अफर गर्नुभयो, गएँ। मैले त्यो सपना नौलो संसार हेर्नु भने अझै पनि मेरो त्यो जोस चाहिँ देखिन्छ त्यहाँ। एकै दिनमा मैले दुईवटा क्यामेरा थिएँ, यता पनि मै चाहिँ उता पनि मै चाहिँ, त्यसरी पनि काम गरेँ होइन।
अब
खाना नपाए पनि मेरो यो भाइले राम्रो गर्छ भने हुइम फैलिँदै गयो। अनि एक कान दुई कान मैदान भने जस्तो गर्दै गर्दै उसले भनेको गर्दा म एकदमै बिजी भएँ।
उसले नि बोलाउने, उसले नि बोलाउने होइन? तपाईँ स्टेजमा पनि त्यत्तिकै बिजी हुने, फेरि तपाईँ कहिले पनि ठुलो नहुने क्या होइन?
होइन शर्मिलाजी,
जब गयो स्टेजमा आयोजकलाई समस्या छ भने के गर्नुपर्छ, कसो गर्नुपर्छ, साउन्ड सिस्टममा समस्या छ भने त्यहाँ पनि मिलाउन थालिदिने, तपाईँको त्यो एउटा कला चाहिँ अचम्मको लाग्छ।
होइन होइन, म तपाईँलाई के भन्छु भने होइन, म तपाईँलाई एकदम धन्यवाद होइन। हुन त मान्छेले मलाई घमण्डी छ भन्ने पनि भेटेको छु मैले। म घमण्डी केमा छु भने मसित खुबी छ भने अर्काले भन्दैमा अन्डरमा बस्नुपर्छ भन्ने होइन, त्यो विषयमा म घमण्डी छु। तर सहयोग गर्नलाई म एकदमै माइडेर हो, किनभने हामी अहिले यो ठाउँ बनाइयो किन त, हिजो म माइडेर थिएँ होइन, हिजो नजान्दा मैले ठुलालाई सम्मान गर्थेँ, अहिले पनि सानालाई माया गर्छु, ठुलो सम्मान गर्छु होइन।
हो।
जस्तो म तपाईँ यसो आयो यसो भने चाहिँ जिस्किन्छ। जस्तो एउटा ऊ भाइ अहिले हामीसित बसेर क्यामेरा खिचिरहेको छन्, भोलि एउटा ठुलो पर्दाको राम्रो क्यामेराम्यान बन्लान्, इन्टरनेसनल रूपमा जालान्, त्यति बेला मैले उसलाई हेपेर पछि होइन त्यो ठाउँ बनिदियो भने यो मान्छे यसो गर्छ जिन्दगीभर पर्छ नि त।
हो, एकदमै।
दाइले मलाई इन्सपायर गर्नुभएको थियो है भन्दा त्यो राम्रो हुन्छ। म कलाकार होस्, मेकअप म्यान होस्, जोसुकै होस् होइन, आफूले भ्याएसम्म पाएसम्म इन्सपायर चाहिँ म गर्छु जहिले पनि सबैलाई।
तपाईँलाई भर्खरै केही समय अगाडि 25,000 नगदसहित सम्मानको कार्यक्रम पनि राख्नुभयो।
हजुर, ए हजुर,
उहाँ सरहरूलाई धेरै धेरै धन्यवाद छ। कलाकारको अब दिन सुरु भएको हो र?
thank you. खुसी लाग्छ। मैले पनि अब 17-18 वर्ष बिताइसकेँ होइन, नगद त्यसरी पैसा लिइलिई सम्मानित म भएको थिएन। अनि उहाँहरूले मलाई के भन्नु भने भाइ तपाईँले एकदम हाम्रो लागि धेरै गर्नुभएको छ होइन, जहाँ पनि सहयोग गर्नुभएको छ होइन, हामीले गरेका कामहरू पनि तपाईँ जहिले पनि सोही रूपमा आउनुहुन्छ। अब अघि शर्मिलाजीले भने जस्तै होइन, भाउ नखोज्ने, जहाँ पनि ट्याक्टर पुगिहाल्ने। हुन त म जहाँ पनि पुगिहाल्छु, किनभने मेरो अब फ्यामिलीमा अहिले आमाहरू पनि उता घरतिरै हुनुहुन्छ, कसैले हेर्नुपर्छ त्यस्तो भन्ने टेन्सन पनि छैन। रुममा बस्दा पनि लेख्ने हो, यता गर्ने हो होइन, उस्तै पऱ्यो एडिटिङ पनि अलिअलि गरिन्छ। अनि कहीँ काम आयो भने म गइहाल्नुपर्छ भन्ने मेरो मान्यता। म रुममा बसिराख्न मन नपराउने मान्छे होइन, त्यो कारणले गर्दाखेरि। अनि मलाई चाहिँ राजेश महर्जन जो चाहिँ राज सिने आर्टको प्रोपाइटर हुनुहुन्छ होइन, उहाँले चाहिँ एकदम खुसी भएर ल गोपाल भाइ मलाई एकदमै माया लाग्यो। म चाहिँ भाइलाई के गर्न चाहन्छु भनेपछि मैले केही पनि भनिनँ, हुन्छ दाइ भनेपछि उहाँले चाहिँ मलाई नगद रु 25,000 सहित सम्मान गर्नुभयो। र यो चाहिँ नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्ष आदरणीय रविन्द्र खड्का सर, त्यसै गरी उपाध्यक्ष मोहन निरौला सर लगायत सबै साथीभाइको रोहबरमा मैले त्यो पाएँ। त्यो पनि मैले एउटा आफूले भनौँ न एडिटिङको लागि कम्प्युटर किनेको थिएँ होइन, त्यसलाई सपोर्ट भयो, काम भयो।
ए, त्यता प्रयोग गर्नुभयो। हजुरलाई धेरै धेरै बधाई छ, अझै राम्रो होस्।
Thank you. हजुर
सबै सबै कलाकारलाई यसै गरी इन्सपायर गर्नको लागि धेरै धेरै दाजुभाइ दिदीबहिनीहरू खटिनुहोस्। राज सिने आर्ट्सका राजेश महर्जन सरलाई पनि धेरै धेरै धन्यवाद छ, कलाकारलाई माया गर्नुभएको छ। अझ धेरै कलाकारहरूलाई यसै गरी सम्मानको कार्यक्रम राखिदिनुहोस् र धेरै कलाकारहरू होपलेस भएर देश छोडेर विदेश जान नपरोस्, हामी यही चाहन्छौँ।
हजुर
यतिखेर इन्द्रेणी समाजमा हामी अतिथिसँग अन्तरङ्ग भलाकुसारीको बसाइमा जुटिरहेका छौँ। सल्लाह सुझाव प्रतिक्रियाको लागि 9841489835 मा फोन गर्न सक्नुहुन्छ र तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ कस्तो लागेको छ, मनपर्छ भने यो कार्यक्रमलाई सेयर गरेर विश्वव्यापी गरिदिनु होला। जसलाई छन्दे भनेर तपाईँले माया गर्नुभएको छ, त्यो पातलो लिखुरे छन्दे अहिले मोटाउनु भएको छ है। अझै तपाईँको बडी ल्याङ्ग्वेज चाहिँ त्यही छन्देमा रहिरहेको भए, सानै भइरहेको भए अझ धेरै प्लस हुन्थ्यो कि आजभोलि कतिले चाहिँ ए त्यही छन्दे हो र, ओहो कति मोटाएको भन्ने पनि भएको छ होइन?
यस्तो हुँदो रहेछ। अब तपाईँलाई भन्नुपर्दा म स्ट्रगल पिरियडमा हुँदाखेरि हामी धेरै दौडधुप गर्थ्यौँ होइन, हामीसँग साधन हुन्थेन होइन। त्यति बेला अब हामीले राम्रो मिठो खाने भन्ने कुरो त्यति साह्रो अहिले जस्तो हुँदैन थियो होइन। अब बिस्तारै हिट हुँदै गएपछि एउटा साधन चाहिन्छ, जहाँ पनि पुग्न पर्ने हुन्छ भन्ने कुरा गर्दाखेरि बाइक किन्ने हो होइन। अनि बिचमा अलिकति जिम पनि गरियो, अनि भोक लाग्दाखेरि मजाले खाने पनि बानी होइन। त्यसो गर्दाखेरि अब अलिकति पहिलाभन्दा सोखिन बढी भएपछि ज्यान लाग्यो, मेन्टेन चाहिँ गर्नुपर्छ। र म मोटाएको त आफ्नो ठाउँ छ होइन, र घट्ने प्रयास पनि गरिरहेको छु, आफ्नो ठाउँ छ। ठिकै छ, समय परिस्थिति अनुसार चल्दै जाउँ। यो ज्यान मोटाउने घटाउने भन्ने कुरा आफ्नो ठाउँ छ, रोग नलागोस्, सबैको साथ माया कम्ती नहोस् होइन, त्यही भन्न चाहन्छु म।
अब हामी एउटा डायलग सुन्न चाहन्छौँ तपाईँको।
डाइलग युरोपमा सुटिङ गरेको चलचित्र हो नमस्ते नेपाल, अब युट्युबमा आउँदैछ। त्यसमा मैले अलिकति डिफ्रेन्ट क्यारेक्टर गरेको छु। ओए ताले, तैँले त्यो पता तता लिउलो कहिले त भन्, तैँले नतिल कहिले तिल त, ए तैँले मलाई जित्काएको पक, तँलाई मेरो बोतले भेट्यो भने घाँटी काटेर फालिदिन त बिताल गल, के तँ त्यता तैँले मलाई फुत्ता दादा मेला फुत्ता दादा कुलो बुदित ताले बल्ता बल्ता कुलो गल्दो लै त, ओ केटी भन् त्यो पत्ता तता लिउलो कहिले तिल त, अझ बल्ता बल्तै तुप। यो क्यारेक्टर छ त्यसमा भनेको अलिकति त्यो पारा बेग्लै गरेर होइन, फुत्ता दादा भन्ने क्यारेक्टर छ नमस्ते नेपालमा। यो चाहिँ राजु शाह सरले निर्देशन गर्नुभएको, मैले चाहिँ चिफ असिस्टेन्ट गरेँ यसमा।
अब भावी योजना के छ छन्देको?
भावी योजना अब यस्तो कलाकारिता क्षेत्रबाट होइन 18 वर्ष बिताइसकेँ, यो ठाउँमा छु होइन। यो ठाउँमा छु भनेको धेरै हाई म भन्दिनँ, जे छु हिजोको भन्दा अलिकति माथि नै छु। तपाईँहरूले पहिला अलिअलि चिन्नुहुन्थेन, अलिक धेरै चिन्ने भएको छु जस्तो लाग्छ होइन। अब भावी योजना अब कालान्तरमा निरन्तर रूपमा काम गर्न सकियोस्, जहाँ रहे पनि जे गरे पनि सुखी हुन पाइयोस्, खुसी हुन पाइयोस्, तपाईँले भने जस्तो सबैलाई साथ दिन पाइयोस् होइन। कसैको अगाडि घमण्डियो भनेर चिनिन नपरोस् होइन। जे छ कलाकारिताबाटै पाएको छु मैले। आज देश विदेश गइयो, घुमियो होइन। कुनै बेला फ्रस्ट्रेसन भएर इन्डिया भनौँ विदेशतिर जानुपर्छ भन्ने सोच आएको थियो, त्यसलाई पनि क्यान्सल गरेर होइन IS pass गर्दा गर्दै पनि नगइकन बसियो। जुन कलेजमा पढ्छु भनेर मैले ट्राई गरेको थिएँ, पछि कलाकारिताबाटै त्यही कलेज पनि पुगेर हेरेर पनि आएँ होइन। विभिन्न देशहरू पनि घुम्न मौका पाइयो, देश विदेश जाँदा पनि ओहो भनेर राम्रै रेस्पोन्स पाएको छु। निरन्तर काम गर्न पाइयोस्, सधैँ यस्तो खुसी भएर इन्टरभ्यू दिन पाइयोस्, पत्र पत्रिकामा आइराख्न पाइयोस्, निरन्तर घर घरमा सबैको टेलिभिजनमा आउन पाइयोस्, पर्दामा आउन पाइयोस्। र एक दिन मान्छेले संसार छोडेर जानै पर्छ होइन, त्यो दिन चाहिँ फलाना मान्छे यस्तो थियो भन्ने दिन पनि आओस्, त्यही भन्न चाहन्छु।
एउटा महत्त्वपूर्ण प्रश्न सोध्न मन लाग्यो।
सोधौँ न।
सबैभन्दा पहिला आफूलाई टिभीमा देख्दा कसलाई सुनाउनु भयो?
सबैभन्दा मैले टिभीमा आफूलाई देख्ने बित्तिकै मैले घरमा फोन गरेर आमालाई भनेर सुनाएको। मैले आमा त्यहाँ हिजो आज कुरा खेलेछु है, मैले हेर्नु भनेको होइन, बुद्ध पाइला त खेलिसक्यो, कहिले आउँछ थाहा थिएन। अनि गोपालले हिजो आज कुरा खेलेछ अरे भन्ने भयो। त्यति बेला कस्तो भने एनटिभी मात्रै थियो नि त, हिजो आज कुरा मैले खेल्ने त ती त सत्य अलिअलि आएको थियो कि बल्ल, ती सत्य भन्ने आइरहेको थियो, तर हिट भयङ्कर भन्ने भएको थिएन। अनि ए गोपालले हिजो आज कुरा खेलेछ अरे भनेर गाउँमा है हल्ला फिजिएछ होइन, तर आयो सानो रोल, पिलिक्के हेर्नु रोल आयो गयो होइन, खै तँलाई देख्दैन भने। अनि भोलिपल्ट फेरि हेर्नु त चिनिन्छ भनेको मैले यसो पातलो अनुहार पछाडि बसेर यसो गरेको आएछ होइन, अँ देखि देखि भन्नु थालेँ होइन। अनि त्यसो गर्दा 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 अलिअलि मेन रोल अलिक भनौँ अलिअलि ठिकै ठिकै आउनु लाग्यो 4-5 भागमा खेल्न थाल्छ भन्ने भयो। अनि ती त साथै हिट भएपछि त अनि अर्कै भइहाल्यो माहौलै।
अर्को एउटा क्यारेक्टरमा छन्देलाई हामीले हेर्न चाह्यौँ यतिखेर।
छन्देलाई अर्को क्यारेक्टर होइन, मैले प्रायः फिल्महरूमा गर्ने रोल पनि जनाएको पनि रोल गर्ने गरिरहेको छु मैले जनाएर। अब हेर है, अब यति राम्री तरुनी मान्छे भएर है यो जङ्गल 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 किन डुल्या, अहिले त्यो केटा केटाहरू मिलेर त्यो पछि पछि लायो भने के हुन्छ हालत भनेपछि एउटा ठ्याक्क बुढो मान्छे आउँछ क्या, ल अब छिटो छिटो केटाहरू आएर पछि लाग्ला भनेको त बुढो बुढो पो पछि लायो। ओए तपाईँ त्यो पारी त्यो तल्ला घर त्यो भुन्टीको पोइ होइन भनेपछि बुढोले केटीको अगाडि बेइज्जत गर्नु त यसो गर्छ, ल ल अब जिस्काउँदाखेरि त मान्छेलाई नराम्रो लागिहाल्छ नि है, ठिकै छ, गीता डार्लिङ के छ त हालखबर, आराम छौ टाइपको छ यो जण्या क्यारेक्टर गर्दा होइन, यस्तो छ। अब यस्तै हो क्यारेक्टर गर्दै जाँदाखेरि मलाई चाहिँ कस्तो भने तपाईँले भने जस्तो विभिन्न किसिमको क्यारेक्टरहरू गर्न चाहिँ मन लाग्छ।
फरक फरक क्यारेक्टर गर्नुहुन्छ?
मैले धेरै ठाउँमा सकेसम्म म रिसर्च गर्छु आफूलाई। जस्तो यो दुईवटा साथी कुना पछि रह्यो भने के गर्ने के गर्ने भन्दाखेरि टोन चेन्ज गरे हो होइन।
आफैले चेन्ज गर्नुहुन्छ कि डिरेक्टरले तपाईँलाई यो गर्दा राम्रो हुन्छ भन्नुहुन्छ?
होइन, उहाँहरूले प्रायः के भन्छ, कसैले यो गर्दा हुन्छ कि भनेर भन्नुभयो भने उहाँले क्यारेक्टर खोज्नु भने राम्रो भइहाल्यो, होइन भने मैले आफूले होइन त्यही सधैँ त्यो सिधै बोलेर छन्दे पनि क्यारेक्टर गर्नुपर्छ भन्ने छैन भनेर म आफै खोज्छु क्यारेक्टर चाहिँ।
ए डायलग खोज्नुहुन्छ।
किन मैले क्यारेक्टर लेख्छु।
अहिलेसम्म तपाईँले बनाउनु भएको, आफूलाई बनाउनु भएको क्यारेक्टरमा यो चाहिँ मैले खतरै बनाएँ भन्ने कुन चाहिँ छ?
यस्तो छ, अब तितो सत्यबाट दिपक दाइले ल्याउनु भयो छन्दे भन्ने क्यारेक्टर त संसारभर एक्स्ट्रै भयो होइन, यो दिपक दाइलाई श्रेय जान्छ। त्यसै मैले नमस्ते नेपाल जुन मैले क्यारेक्टर गरेको छु एकदम पुरा गेटअप दिएर ओए ताले तैँले मैले के भनित भन्नेवाला त्यो हेर्न लायक छ होइन। अनि जड्या क्यारेक्टर पनि भइहाल्यो।
हेर्न लायक छ।
अब अहिलेको त्यो दुईवटा स्वास्नी पनि कुना पछि जुन गीता नेपालजीले लगानी गर्नुभएको छ होइन, उहाँ आफै कलाकार खेल्नु भएको छ, मलाई चाहिँ सेन्ट्रल क्यारेक्टरमा ल्याउनु भयो गीता नेपाल, जो चाहिँ नेपाल चलचित्र कलाकार सङ्घको कार्य समितिको सदस्य पनि हुनुहुन्छ, म पनि छु होइन, उहाँलाई पनि स्पेसल thanks.
हो हो।
त्यो विभिन्न किसिमको गर्न खोजिन्छ, अब कहिले एडभर्टाइजमा विभिन्न किसिमको एक्टिङ गरिन्छ होइन, गर्दाखेरि भेराइटी दिन सक्ने मान्छे रहेछ भन्ने कुरो हुन्छ। र तपाईँलाई भन्नुपर्दा मैले कहिले अर्का क्यारेक्टर नगर्ने मान्छे म होइन, मैले शेरबहादुर देउबा प्रधानमन्त्री, नेपाली काङ्ग्रेस प्रधानमन्त्री शेरबहादुर देउबाजीको पनि मैले क्यारेक्टर गरेर धेरै सिरियलमा खेलेको छु।
हुन्छ, एउटा सुनाऊ, एउटा सुनाऊ हामी।
भद्रगोलमा पनि खेलेँ, टक्क टक्कमा पनि खेलेँ, अनि 10 to 5 भन्नेमा पनि खेलेँ।
भलाई जय नेपाल। इन्द्रेणी इन्द्रेणी भनेको के त भन्नुमा शर्मिला श्रेष्ठ, शर्मिला श्रेष्ठ, श्रेष्ठ भनेको के भने अग्रज भलाई। यो भाइ क्यामेराम्यान भाइ अमित कणेल 13 बजे 8 बजे मलाई यहाँ बोलाएर आफू 9 बजीतिर आयो। यस्तो पनि हुन्छ। अब के भन्दा हेर्नु नि, यो कार्यक्रम भयङ्कर राम्रो छ, हिट हुनुपर्छ। अब 2-4 लाख भन्ने कुरो फ्याट त भ्यू त आइहाल्नुपर्छ अहिले भलाई, किनभने मेरो यहाँ प्रधानमन्त्री कुरो छ, अब 7 चोटिसम्म प्रधानमन्त्री हुन्छ भनेको छ, त्यो ज्योतिषले हुनुपर्छ। अब देशमा आन्दोलन पनि भइरहेछ, जेसुकै होस्, अब हाम्रो पार्टी एक होस्, इन्द्रेणी पनि एक होस् भलाई। ल जय नेपाल। Next question.
निकै रमाइलो रमाइलो कुराकानी भइरहेको छ। तपाईँ पनि पेट मिची मिची हाँस्नुभयो होला। हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि रहिरहेका छौँ। निकै धेरै अनुभवहरू छन् जोसँग जति कुराकानी गरे पनि सकिँदैन। हामी धेरै लङ टुरमा पनि कार्यक्रमहरूमा जाँदाखेरि पनि उहाँसँग कहिले पनि त्यो टिप्सहरू सकिँदैन हँसाउने। उहाँ एक स्टेसनपछि अर्को स्टेसनमा जाँदा फेरि अर्को टिप्सले हँसाउनुहुन्छ। इन्द्रेणीमा आइयो, शर्मिलाले धेरै कुरा सोध्छ होला भनेको, खै त महत्त्वपूर्ण प्रश्नै छुट्यो भन्ने केही लागेको छ भने भनिदिनुहोस् न।
त्यस्तो छैन, मैले गरेका कामहरूका सबै कुराहरू आए होइन। बाँकी भन्नुपर्दा मैले चाहिँ विभिन्न सङ्घ संस्थामा आबद्ध पनि छु होइन, गीत सङ्गीतको काम पनि गरिरहेको छु। भर्खरै मात्र मैले जुन दिन मलाई भन्ने एउटा गीतको पनि भिडियो गरेर निकालेको पनि छु। त्यसै गरी सहर भन्ने गीत पनि आउँदैछ। यसका सम्पूर्ण साथीहरू जसले मलाई हेल्प गर्नुभएको छ होइन, सबैको नाम लिँदाखेरि दुई चारजना छुट्ला, त्यो भएर म के भन्न चाहन्न होइन, उहाँहरूलाई पनि स्पेसल thanks. र सम्पूर्ण देश तथा विदेशमा बस्ने मेरो आफन्तहरू, इष्टमित्रहरू, सम्पूर्ण दर्शकहरू होइन, छरछिमेकहरू, देशमा राम्रो होस् चाँडै होइन, सबैले आफ्नो काम गरेर होइन माहौल एकदम राम्रो हुन सकोस्, त्यही हो। र इन्द्रेणी टिमलाई स्पेसल thanks होइन, र सबै किसिमका रङहरू मिसिए जस्तो सबै प्रकारका दर्शकहरूले होइन हाम्रो कार्यक्रमलाई हेरिदिनुहुन्छ भन्ने लागिरहेछ। र हामीले बोलेका कुराहरू कतिपय कुराहरू इन्सपिरेसन होला हो होइन, राम्रो भयो होला। र शर्मिलाजीलाई एकदम स्पेसल thanks. मलाई बिजी भन्दा पनि यस्तो हुन्छ, अब हामीले कलाकारिता गरेर इन्टरभ्यूमा आएन भने त बिजी मात्रै देखाएर पनि हुँदैन होइन, आफ्नो ठाउँ भनेकै इन्टरभ्यूबाट संसारभर जाने हो। अहिले डिजिटलले झन् राम्रो गरेको अवस्था छ होइन, यही भन्न चाहन्छु। र फेरि फेरि पनि यस्ता प्रकारका कार्यक्रममा आउन पाइयोस्, आफ्नो काम निरन्तर गर्न पाइयोस्, तपाईँहरू पनि सबैभरि खुसी रहनुहोला। एउटै कुरा भन्न चाहन्छु, हर चिजमा नसा छ पिउन जान्नुपर्छ, हर चिजमा नसा छ पिउन जान्नुपर्छ, जिन्दगी साह्रै रमाइलो छ जिउन जान्नुपर्छ।
हस्, व्यस्त समयको बावजुद समय दिनुभयो। सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै अझ धेरै प्रगतिको कामना गर्दै छुट्न चाहन्छु।
Same to you, same to you.
हस्, नमस्कार, धन्यवाद।
नमस्ते।
हवस् त दर्शकवृन्द, आजको बसाइ निकै रमाइलो लाग्यो मलाई त, तपाईँलाई पनि रमाइलो लाग्यो होला। यो कार्यक्रमलाई विश्वव्यापी गर्न सबैले एक एक सेयर गरिदिनुहोस् है, मैले यो अनुरोध गर्न चाहेँ। सब्सक्राइब गरिदिनु होला अनि सँगै रहेको बेल आइकन दबाइदिनु होला। सेवा सन्देश र मनोरञ्जनको त्रिवेणी हामी जस्ताको तस्तै इन्द्रेणी कार्यक्रम लिएर आइरहेका छौँ। व्यक्ति विशेषमा छौँ। आजको बसाइमा हामी प्रत्यक्ष दोहोरीमा मजाले नाच्छौँ, प्रत्यक्ष एकदम लाइभ गीतहरूमा हामी प्रत्यक्ष नाचिरहेको हुन्छौँ भने कहिले दुख बिराम परेका धेरै व्यक्तिहरूलाई हामीले सहयोगको कार्यक्रमहरू पनि राखिरहेका छौँ। सबैलाई माया गर्नुभएको छ, अझ धेरै माया गर्नु, सबै कार्यक्रमलाई सेयर गरिदिनु होला। हामी यही भन्दै अर्को बसाइमा कसको बारेमा जान्न चाहनुहुन्छ त्यो पनि तपाईँले लेखी पठाउनु होला। खै त छन्देलाई ल्याउनु भएको भनेर धेरै लेख्नु भएको थियो, आज छन्दे देख्नुभयो, निकै खुसी हुनुभयो होला। ए छन्दे एउटा गीत भन्दै भन्दा उहाँले धेरै गीत भन्नुभएको छ, एकदमै खुसी लाग्यो। गोपाल ढकाल छन्दे हाम्रो माझमा, उहाँ चाहिँ कार्यक्रम प्रस्तोता, हास्य कलाकार, यसै गरी निर्देशक हुनुहुन्छ। धेरैवटा विज्ञापनमा उहाँलाई टेलिभिजनको पर्दाहरूमा देख्नु भएको छ। बोन्नुस चाउचाउ लगायत शालिमार सिमेन्ट धेरै हिट विज्ञापनहरू उहाँले कन्टिन्यू 6-7 वर्षदेखि नै एउटै विज्ञापन चाहिँ घरिघरि पाउनु भएको छ। कतिले त एक वर्षपछि पाउनुहुन्न, उहाँ त्यस्तो भाग्यमानी व्यक्तित्व होइन। सबैले हेरिदिनु होला, माया गरिदिनु होला कलाकारलाई। तपाईँले माया गरेको खण्डमा मात्र कलाकार नेपालमा टिक्न सक्नुहुन्छ, नभए विदेश जानुपर्ने बाध्यता हुन्छ, त्यो पनि समस्या छ। सबैले बुझिदिनुहुन्छ भन्दै भन्दै सिङ्गो इन्द्रेणी टिमलाई सम्झँदै आगामी बसाइसम्मको लागि क्यामेरामा अमित कँडेल, म शर्मिला श्रेष्ठ अनि आजको अतिथि गोपाल ढकाल छन्दे बिदा हुन चाहन्छौँ। हस्त नमस्कार, जय गीत, जय सङ्गीत, जय कलाकारिता।